नमस्ते। हाम्रा समस्त स्याहारी बासिन्दा, साथसाथै जम्मै सिक्किमका मेरा दाजुभाइ दिदीबहिनी, बाबुआमाहरूलाई। र आज म यहाँ अलिकति मेरो ढिलो भइहाल्यो, इलेक्सन सकेर 2 तारिकको दिन गन्तीको पछाडि म झट्टै आइराखेर यहाँ यो हाम्रो सोसियल मिडिया माध्यमबाट मैले जम्मैले मेरो आफ्नो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद चढाउनु पर्ने थियो। र यो पालिको इलेक्सन 2024मा भयो र यो 2024मा इलेक्सनमा मैले जम्मा 5300 जस्तो भोट मैले पाएँ र 5300 भोट जुन चाहिँ मैले पाएको छु, यसमा सर्वप्रथम त मेरो जति भोटर्सहरू छन् उनीहरू जम्मैलाई म त्यो मेरो तर्फबाट आन्तरिक हृदयबाट धेरै धन्यवाद दिन चाहन्छु। र 5300 भोटरमा धेरै जस्तो त अब मेरो आफूलाई आफ्नै उयोहरू मन पराउने, कतिजनालाई चाहिँ के थियो भने अब सायद मसँग अलिकति मनदुख त्यस्तो थियो होला, र पनि उहाँहरूले अब हाम्रो सम्मान्य मुख्यमन्त्री महोदयको आदेश, मुख्यमन्त्री महोदयले गर्नुभएको कामलाई सराहना गर्दै साथै एसकेएम पार्टीको जुन चाहिँ कार्यकलाप छ त्यसलाई मन पराएर पनि उहाँहरूले मलाई भोट दिनुभएको छ। उहाँहरू जम्मैले मेरो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म हाम्रो सम्मान्य मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङ गोलेज्यूले म आन्तरिक हृदयबाट धेरै धन्यवाद दिन चाहन्छु। कारण उहाँले मलाई यो स्याहारीबाट भोट दिएर उहाँले जुन किसिमको उहाँले मलाई मौका दिनुभयो र मैले यो स्याहारी क्षेत्रलाई अहिले होइन, हुन त म पहिला कङ्ग्रेसमा थिएँ, 2004मा कङ्ग्रेसमा थिएँ, 2009मा कङ्ग्रेसमा मैले लडेँ र 2014मा चाहिँ हाम्रो सम्मान्य मुख्यमन्त्री हुँदा साथै एसकेएम पार्टीका तिन तहका हाम्रो त्यति बेला एसकेएम पार्टी प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँ स्वयंले मलाई अब एसकेएम पार्टीमा आउनुपर्छ भन्नुभएको मुताबिक उहाँको जुन चाहिँ यो बलिदानलाई हेरेर उहाँले सिक्किमको निम्ति जुन चाहिँ काम गर्नुभएको छ, उहाँले सिक्किमलाई यो जुन चाहिँ अराजकता भयो, यो जुन चाहिँ एकतर्फ शासनबाट जुन चाहिँ भ्रष्टाचार अत्याचारबाट सिक्किमले मुक्त गराउने भनेर जुन चाहिँ उहाँले एउटा एकदमै सिक्किमको निम्ति जल्दो बल्दो सरकारमा बस्दा बस्दै पनि जम्मै उहाँसित सुविधाहरू जम्मै हुँदा हुँदै पनि, उहाँसित अधिकार हुँदा हुँदै पनि उहाँले त्यो आफ्नै सरकारको विरोधमा उठेर उहाँले जुन चाहिँ सिक्किमलाई चाहिँ एउटा प्रजातान्त्रिक ढाँचामा ल्याउने, प्रत्येक सिक्किमेले प्रजातन्त्रको जुन चाहिँ अधिकार छ त्यो दिने भनेर र जुन किसिमको उहाँले त्यो 2009, 21 डिसेम्बर 2009 सालमा रोलुदेखि जुन चाहिँ उहाँले यो मुहिम छेड्नुभयो, साथै 2013मा उहाँले 4 फेब्रुअरीको दिन जुन चाहिँ उहाँले एसकेएम पार्टीको गठन गरेर नामकरण गर्नुभयो। उहाँको जम्मै जुन चाहिँ उहाँको बलिदानलाई हेर्दा, उहाँको जुन चाहिँ यो कमिटमेन्टलाई हेर्दाखेरि मैले सोचेँ, म पनि मेरो तर्फबाट मैले पनि के गर्नु सक्दो रहेछु सिक्किमलाई त्यसै यो जम्मै कुराबाट सिक्किमलाई मुक्त गराउन, सिक्किमलाई एउटा राम्रो राज्य बनाउन भनेर उहाँको जुन चाहिँ कदम चाल्नु भएको छ, त्यो कदममा कदम मिलाउनको लागि म पनि आएर उहाँसँग मैले संलग्न भएँ। 2014 सालमा म आएर उहाँ एसकेएम पार्टीमा जोइन गरेँ र एसकेएम पार्टी जोइन गरिसकेपछि हामीले त्यो 2014 सालको इलेक्सन पनि हामी लड्यौँ, एसकेएम पार्टीको इलेक्सन लड्यौँ। उहाँको आशीर्वादले मैले पनि टिकट पाएर स्याहारीबाट म पनि मैले लडेँ र जितेँ पनि यहाँनिर। र हामी 10 जना एउटा भर्खरै बनाएको एउटा पार्टी एसकेएम पार्टीले 10वटा सिट जित्नु भन्ने एउटा इतिहास एउटा कायम भएको थियो र त्यो 10वटा सिट त्यसै हामीले जितेर आएको। तर त्यति बेला हामी जम्मैले यादै भएको हो, त्यति बेला अब हाम्रो साथीहरू छोडेर, अब केही कारणवश साथीहरू छोडेर सातजना साथीहरू गइहाले तापनि अब हाम्रा सङ्घ लामा साहब, म भए साथै हाम्रो पार्टी अध्यक्ष साथै वर्तमान मुख्यमन्त्री महोदयले भोटे लेप्चा नेपालीको जुन चाहिँ एउटा एकता छ, यो एकतालाई कायम गरेर हामीले एसकेएम पार्टीलाई जोगाएर राख्न हामीले यो एउटा बेडा हामीले उठायौँ। त्यो उठाएको मुताबिक हामीले जनताको आवाज पनि हामीले राख्यौँ, एसेम्ब्लीमा राख्यौँ।
तर हाम्रा सम्मान्य मुख्यमन्त्री महोदयलाई एउटा राजनैतिक षड्यन्त्रमा उहाँलाई 1 वर्षको कारावास जुन चाहिँ पठाएको थियो, त्यो एउटा एकदमै एउटा भन्नु पर्यो हिनियस एउटा एक्सन भन्नु पर्यो त्यो समयको सरकारले। किनभने त्यहाँबाट के हुँदै चाल पाउँछ भने हाम्रो सम्मान्य मुख्यमन्त्री महोदयको पपुलरिटी जुन चाहिँ बढ्दै गएकोले गर्दाखेरि त्यो समयको सरकारले एउटा गद्दी हलेको जस्तो भएकोले गर्दाखेरि उहाँलाई षड्यन्त्र गर्दा 1 वर्षको कारावासमा पठायो। तर उहाँ कारावासमा हुँदा हुँदै पनि हामी सोनाम लामा हामी दुईजनाले उहाँको आदेश मुताबिक नै हामीले यो पार्टीलाई हामीले अगाडि बढायौँ। अगाडि बढाएर यो पार्टीलाई हामीले कायम राख्ने काममा हामीले त्यो गऱ्यौँ, कोसिस हामीले गऱ्यौँ। र सम्मान्य मुख्यमन्त्री महोदय 1 वर्ष पछाडि निस्केर आएपछि उहाँमाथि जेलमा बस्नुहुँदा उहाँको निर्देश मुताबिक हामीले काम गऱ्यौँ। काम गरेर 2019 सालको लागि हामीलाई फेरि 10 तारिक अगस्त 2017 मा हाम्रो सम्मान्य मुख्यमन्त्री महोदयलाई यो 1 वर्षको कारावास भएपछि 10 अगस्त 2018 को दिन फेरि उहाँ जब जेलबाट निस्केर आउनुभयो, जुन किसिमको त्यति बेलाको जनसैलाब फैलिएर आएको थियो, जुन किसिमको जनसैलाब निस्केर आएको थियो सारा सिक्किमबाट, त्यो नै एउटा इन्डिकेसन थियो कि अब चाहिँ जुन चाहिँ अन्याय, अत्याचार र एकतर्फी जुन चाहिँ शासन थियो त्यसको चाहिँ अन्त भएको हो र नयाँ सिक्किममा अब नयाँ परिवर्तन आउने हाम्रो सम्मान्य मुख्यमन्त्री महोदय साथै प्रेमसिंह तामाङ उहाँको गोले साहबको नेतृत्वमा नयाँ सरकार बन्ने एउटा इन्डिकेसन भएको मुताबिक 2019 सालमा हामी जितेर आयौँ। त्यति बेला पनि हाम्रा सम्मान्य मुख्यमन्त्री, म सम्मान्य मुख्यमन्त्री महोदय साथै हाम्रा पार्टी अध्यक्ष महोदय श्री प्रेमसिंह तामाङ गोलेज्यू धेरै धेरै म आभारी छु। उहाँले मलाई दुई जग्गाबाट टिकट दिएर उहाँले मलाई लड्न लगायो र त्यो लड्न लगाएको मुताबिक हामी दुई जग्गाबाट जित्यौँ र हामी सरकार बनाउन सफल भयौँ। हामीले 17 सिट हामी जितिसक्यौँ। पछि गएर हाम्रा दुईजना अन्य साथी आएर हामीसित आएकोले गर्दाखेरि हामी जब 19 सिटमा हामी सरकार बनाएर हामी बस्न सक्यौँ। र हाम्रो आस्था, मेरो विशेष गरी मेरो आफ्नो आस्था चाहिँ हाम्रो सम्मान्य मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङप्रति म त आभार मात्र नभएर म त जन्म जन्मसम्म म उहाँको प्रति ऋणी छु र म जबसम्म मेरो जिउमा प्राण छ तबसम्म म उहाँलाई छोड्ने छुइनँ। उहाँको माथि ठुलो आस्था नै म राखेर काम गर्नेछु। अहिले अब योपालि 2024 सालमा अब इलेक्सन भयो, रिजल्ट अब आफ्नो भाग्यको कुरो हो, भाग्यवश अभाग्यवश अब त्यस्तो भइहाल्यो। र पनि मेरो दायित्व 5300 जो मेरो स्याहारी क्षेत्रका जुन चाहिँ जनताहरू छन्, जसले मैले भोट दिएका छन्, उनीहरूको प्रति मैले काम गर्नुपर्ने भएकोले गर्दाखेरि म अहिले यो घुमिरहेको छु, स्याहारी क्षेत्रमा घुम्दैछु, कहाँनिर के दुःख छ म हेर्दैछु, भल पहिरो गइरहेको जहाँनिर म एटेन्ड गर्दैछु। यसो गरेर म काम हाम्रो सम्मान्य मुख्यमन्त्री महोदय जुन चाहिँ उहाँको जुन चाहिँ आदेश मुताबिक उहाँले जुन चाहिँ सिक्किमलाई चाहिँ एउटा सुनौलो सिक्किम, समृद्ध सिक्किम भनेर बनाउनुपर्छ भनेको छ, योतिर हामी जम्मै लागेको छौँ। म पनि त्यसमा लागिरहेको छु, बराबर हिँडिरहेको छु र उहाँको प्रति म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ जस्तो मुख्यमन्त्री चाहिँ सिक्किमले अब पाउनेवाला पहिला थिएन, अहिले उहाँ हुनुहुन्छ, भविष्यमा पनि उहाँ त्यस्तो पाउनेवाला छैन र उहाँ सदा सधैँको लागि उहाँको आयु दीर्घायु होस्, उहाँको के भन्छ हमेसा स्वस्थ रहोस्। कारण किनभने उहाँ स्वस्थ रहनु, उहाँ दीर्घ आयु रहनुभयो भने चाहिँ सिक्किमको लागि, हामी तपाईँ हामी जम्मैको लागि नै यो उहाँ दीर्घायु र स्वस्थ बस्नुपर्नेछ। र स्याहारी क्षेत्रमा मैले भने अब 2014 सालमा हामी सरकार बनायौँ। सरकार हामी त्यति बेला हामीले 10वटा सिट जित्यौँ, सरकार बनाउन सकेनौँ। तर त्यति बेला पनि अब त्यो समयमा पनि अब अपोजिसनमा बसे तापनि मेरो 32 वर्षको जुन चाहिँ पहिला मैले सरकारी काम गर्दाखेरि जुन किसिमको मेरो सरकारी अफिस साथी, अधिकारी साथीहरू छ त अफसर साथीहरू छ, जुन किसिमको मेरो एउटा यो के भन्छ यो मेरो किसिमको यो के भन्छ एउटा सम्बन्ध थियो, त्यो सम्बन्धले गर्दाखेरि नै अपोजिसनमा बस्दा पनि मैले कतिपय कामहरू गर्न सकेँ। जस्तै एउटा यो धेरै वर्ष अगाडिदेखि थाहा तिमीहरूको यो जुन चाहिँ चानबारी लिएर पर 14 माइलसम्म भन्नु पर्यो, तक्चमछुसम्मको जुन चाहिँ बाटो थियो, त्यो बाटो यस्तो नराम्रो कन्डिसन, साह्रै नराम्रो कन्डिसनमा थियो त्यो बाटो। र त्यति बेला हाम्रा वर्तमान हाम्रा स्वास्थ्य मन्त्री श्री जीटी ढुङ्गेल साहब त्यति बेला हाम्रो रोड एन्ड ब्रिजेस डिपार्टमेन्टमा सेक्रेटरी हुनुहुन्थ्यो। उहाँसित मेरो आफ्नो सम्बन्ध भएकोले गर्दा र उहाँले जुन चाहिँ त्यो जग्गामा चाहिँ बाटो एकदम जरुरी छ भन्ने त्यो पनि उहाँले ध्यान राखेर मैले उहाँसँग भेटघाट गरेँ। त्यति बेला एउटा अलिकति त्यहाँनिर एउटा कन्फ्युजन के हुँदै थियो, जुन चाहिँ त्यो चाँदबारीको फरेस्ट चेकपोस्ट देखेर उता त्यो भुसुक जाने बाटो चाहिँ आर्मीको अन्डरमा पर्छ कि रोडको अन्डरमा पर्छ भन्ने एउटा कन्फ्युजन भएको मुताबिक म आफै त्यति बेला जिओसी मेजर जनरल जैन थियो यहाँनिर 17 माउन्टेन डिभिजनको, पर्सनली म आफै गएर उहाँसँग भेटघाट गरिरहँदाखेरि यो कुराको विषयमा मैले उहाँसँग बिन्ती राख्दा गर्दा छलफल भयो। त्यो बाटो चाहिँ रोडको अन्डरमा पर्छ भनेर छलफल भएको मुताबिक हाम्रो जीटी ढुङ्गेल साहबले, he was so kind, benevolent enough, उहाँले त्यो बाटोको जुन चाहिँ रिसर्फेसिङ गर्दा भन्ने उहाँले गरिदिएर अब अहिले त्यो बाटो चाहिँ रिसर्फेसिङ भएकोले गर्दाखेरि कन्भिनियन्टली त्यहाँबाट जानु सक्ने बाटो भएको छ। त्यस्तै किसिमले अब अपोजिसन हुँदाखेरि नै माथि एन्चे गुम्बादेखि लिएर तल चाँदबारीसम्मको जुन चाहिँ बाटो एकदमै नराम्रो कन्डिसन थियो, त्यो बाटोको पनि कार्पेटिङ त्यति नै बेला भइदिएको हो। त्यसको साथसाथै अहिले जुन चाहिँ हाम्रो यहाँदेखि देउरालीदेखि लिएर तलसम्म रानीपुलसम्मको जुन चाहिँ यो अहिले अल्टरनेटिभ बाटो बनेको छ, त्यो बाटो पहिला पिएमजिएसवाईको अन्डरमा बनेको बाटो थियो। त्यो त धेरै वर्ष 2006 सालमा सुरु गरेर त्यो बाटो धेरै समय लाग्यो। तर त्यति बेला अपोजिसनमा हुँदाखेरि मैले हाम्रा यो कुरालाई मैले एसेम्ब्लीमा राखेको थिएँ। त्यो राख्दाखेरि हाम्रा स्वर्गीय एसबी सुवेदी साहब त्यति बेला रुरल डेभलपमेन्ट डिपार्टमेन्टको मन्त्री महोदय हुनुहुन्थ्यो। उहाँको स्वास्थ्य राम्रो थिएन, नहुँदा हुँदा त्यस्तो स्वास्थ्य हुँदा हुँदा पनि उहाँले मसँग गएर स्पट भिजिट गर्ने भनेर उहाँ त्यो गर्नु भएर उहाँले स्पट भिजिट गर्नुभयो। र स्पट भिजिट गरिसकेपछि पिएमजिएसवाई रोड जुन चाहिँ छ त्यो चाहिँ कम्प्लिट भएर अहिले पछि हाम्रो सरकार आएपछि त्यो बाटो कार्पेटिङ भएर अहिले त्यो बाटो एकदमै अल्टरनेटिभ रुट मात्र नभएर त्यो कार्पेटिङ भएकोले गर्दाखेरि कतिजनाले त्यहाँनिर हाम्रा साथीभाइहरू त्यहाँ गाउँलेहरू छन्, उनीहरूले त्यहाँनिर बिल्डिङ बनाएर आफ्नो दोकानहरू थापेर जीविका चलाउने मेलो पनि त्यहाँबाट भइरहेको छ त्यहाँनिर। त्यसको साथसाथै बिमारीहरूको आउजाउ पनि त्यो बाटोले एकदमै राम्रो सुविधा राम्रो दिइरहेको छ। त्यो मात्र नभएर त्यो बस्तीमा स्याहारी अहिले जुन चाहिँ स्याहारी छ, स्याहारीमा घर बनाउँदा के गर्दाखेरि सिमेन्ट लानु, रड लानु, बलुवा लानु, त्यो सब त्यसको लागि पनि त्यो सजिलो परेको छ। त्यस्तो किसिमको बाटो हामीले बनाइदिएको छ। त्यो मात्र नभएर यो लोअर ताथेङचेनको जुन चाहिँ पिएमजिजिएसवाई रोड छ, पिएमजिएसवाई रोड जुन चाहिँ छ, त्यसको कार्पेटिङ पनि त्यति नै बेला यो के भन्छ, त्यो पनि अहिले हाम्रो सरकार आइसक्यो, त्यसको पनि कार्पेटिङ भएको छ। र यो किसिमले हामीले हेर्नु पर्ने रहेछ भने काम स्याहारीमा धेरै भएको छ, बाटो धेरै धेरै बाटो बनिएको छ। यो बाटोहरू जस्तो अब मैले अघि नै भनिहालेँ, त्यो देउरालीदेखि तल स्याहारीदेखि लिएर रानीपुलसम्म बाटो त बन्यो बन्यो। त्यसको साथसाथै नाङदोकमा पनि यहाँनिर जुन चाहिँ खोलाघारीसम्म जुन चाहिँ एउटा त्यहाँनिर ब्रिज त त्यहाँ बन्यो बन्यो र त्यहाँको जुन चाहिँ पिएमजिएसवाई बाटो छ, त्यो बाटो पनि कार्पेटिङ भएर खोलाघारीसम्म एकदम राम्रो बाटो त्यो बनेर गएको छ। र त्यो भयो। त्यसको साथसाथै यो नाङदोकदेखि लिएर रिजियासम्मको जुन चाहिँ बाटो थियो, त्यो बाटो एकदमै एकदमै इम्पोर्टेन्ट बाटो छ। कारण किनभने त्यो बाटोले नाङदोक बिएचसीसम्म जो जति पनि त्यहाँबाट आउने मान्छेहरू छन्, उनीहरूले धेरै सुविधा हुने भएकोले गर्दा त्यो बाटो पनि कार्पेटिङ भइदिएर जतिजना पब्युक, नाइताम, भुसुक, मेरुङ, त्यहाँदेखि के भन्छ रोङ्गे चोङ्गेबाट आउनेहरू भयो, त्यस्तो धेरैवटा ब्लकको जतिजना छ, उनीहरूलाई अब त्यो बाटोबाट आउँदा सजिलो किसिमले आएर बिएचसीमा काम गर्न सक्ने त्यस्तो किसिमको यो बाटो सुविधा पनि पाइरहेको छ। र यहाँनिर धेरै अगाडिदेखि एउटा टुरिज्म डिपार्टमेन्टको अन्तर्गत एउटा स्याहारीमा त्यति बेला मैले देखेँ, तिनताको सरकारको समयमा 7 करोड 35 लाखको एउटा टुरिज्म डिपार्टमेन्टको प्रोजेक्ट स्याहारीको लागि त्यो स्याङ्सन भएको थियो, जसको अन्तर्गत हामीले वे साइड एमिनिटिजहरू अरे, त्यहाँदेखि भ्यू पोइन्टहरू भन्नेहरू, क्याफेटेरियाहरू, त्यस्तो धेरै बनिने भएको थियो। तर के भयो भने त्यो बिल्डिङ जम्मै अधुरो किसिम भएको थियो। जस्तो अब एउटा जुन चाहिँ छङ्गेटारको बिल्डिङ लगभग 2 करोड, 2 करोडको मतलब 1 करोड 92 लाखको जुन चाहिँ त्यो बिल्डिङ थियो, त्यो बिल्डिङ बनाएर त्यति बनाउनु त आधाकल्चो रहेकोले गर्दा त्यो बिल्डिङ चाहिँ हाम्रो ड्रग एडिक्टहरू त्यहाँ गएर ड्रग एडिक्ट जहाँ रक्सी खाने, इमोरल एक्टिभिटिज गर्ने सेन्टर भएको थियो त्यो जग्गा। र मैले हाम्रो सम्मान्य मुख्यमन्त्री महोदयप्रति म धेरै आभारी छु। मैले उहाँलाई बिन्ती चढाएँ, साथै हाम्रो टुरिज्म मिनिस्टर त्यति समयका हाम्रा बीएस पान्ज्यूलाई पनि बिन्ती चढाएँ र मैले त्यो बिल्डिङ चाहिँ हामीले जिम्मा दिनुभयो रहेछ, त्यसलाई चाहिँ म हाम्रो अर्बन वेलनेस सेन्टर बनाउँछु भनेर भनेको मुताबिक त्यो बिल्डिङ उहाँहरूले जिम्मा दिएको मुताबिक टुरिज्म डिपार्टमेन्ट आफैले त्यो बिल्डिङलाई फेरि पुरा रिनोभेट गरेर, कम्प्लिट गरेर, राम्रो गरेर बनाएर राखेर हेल्थ डिपार्टमेन्टलाई ह्यान्डओभर गरेपछि हामीले त्यहाँनिर वेलनेस सेन्टर सुरु गरेर अहिले त्यहाँनिर वेलनेस सेन्टर जम्मा 9-10 वटा ब्लकलाई जुन चाहिँ त्यो बिमारीहरू त्यहाँ क्याटर हुँदैछ। र एभरेजमा हामीले हेऱ्यौँ भने जुन 40-50 जना जस्तो बिमारी जस्तो त्यहाँ आएर त्यसको उपचार त्यो भइरहेको छ, यो सुविधा भएछ। त्यसको साथसाथै यो यहाँ के भन्छ, हाम्रो रङ्गिकदेखि लिएर, छङ्गिकदेखि लिएर यो नातोक भन्ने जग्गाहरू भयो, त्यहाँदेखि यो भुसुक नाइताम भयो, यो जम्मै जग्गाबाट जो जति पनि त्यहाँ मान्छेले आफ्नो इलेक्ट्रिकको जुन चाहिँ त्यो के भन्छ, पानीको त्यो पैसा तिर्नुपर्ने, इलेक्ट्रिकको पावर सप्लाई पैसा तिर्नुपर्ने, त्यो तिर्नुपर्ने, त्यसको सुविधाको निम्ति पनि स्टेट ब्याङ्क अफ सिक्किमका एमडी श्री फुर्बा वाङ्दीसँग मैले भेटघाट गरेर उहाँलाई बिन्ती चढाए मुताबिक उहाँले सहसै छङ्गेमा एउटा एसबिएसको ब्रान्च खोल्ने भनेर त्यो ब्रान्च खोलेको गर्दा आज त्यो जम्मै मान्छेहरू उहाँहरू जति सानो बिल तिर्नै तिर्नु पऱ्यो, त्यो सुविधा पनि उहाँले त्यस्तो पाइरहेको छ। धेरैवटा हाम्रो गाडीको बाटो पनि धेरै वर्तमान सरकार सम्मान्य मुख्यमन्त्री महोदयको उहाँको दया दृष्टिले भन्दाखेरि मेरो एरियामा धेरै यस्तो किसिमको बाटोघाटो पनि धेरै बनिसकेको छ। यो अब भुसुकै बाटोमा हेर्नु पऱ्यो भने यहाँनिर हाम्रो एउटा बेचु खोलामाथि एउटा एकदमै त्यो ब्रिज चाहिरहेको थियो। यो भेहिकुलर ब्रिज चाहिँ त्यहाँ चाहिरहेको थियो, मोटर ब्रिज चाहिरहेको थियो। पहिलाको जुन चाहिँ ब्रिज थियो, धेरै वर्षदेखि पुरानो ब्रिज चाहिँ एकदमै त्यो डरलाग्दो अवस्थामा थियो र रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टले त्यहाँनिर त्यो एउटा स्टिल ब्रिज भन्नु बेली ब्रिज लगाइदिएर अहिले मान्छेले धेरै सुविधा पुऱ्याएको छ। र भुसुक खोलामाथि पनि त्यो जुन चाहिँ एउटा भुसुक खोलामाथिको जुन चाहिँ बनिने पुल थियो, त्यो पुल चाहिँ धेरै वर्षदेखि थाँतीमा रहेर बनेको थिएन, तर म आफैले पर्सनली त्यसमा खेदो गरेर त्यसको चाहिँ फलोअप गरेर डिपार्टमेन्टसँग कुरा गरी गरिकन त्यो ब्रिज पनि अब यो अगस्तसम्म चाहिँ त्यो ब्रिज पनि बनाएर सकेर मान्छेको सुविधाको निम्ति ब्रिज पनि जम्मै बनाइसक्ने भयो। र मेरो यो क्षेत्रमा सम्मान्य मुख्यमन्त्री महोदयको उहाँकै दयाले गर्दाखेरि, उहाँको के भन्छ यो विशाल हृदयले गर्दाखेरि धेरैवटा यो समाज घर पनि बन्यो। जस्तो हामीले यहाँ ताथङचेनमा कोपिला परिवारको अन्डरमा बनेको छ। हामीले दिव्य ज्योति संस्था यो तल हुन्छ, यो ढकाल गाउँमा पनि बनेको छ। त्यस्तै किसिमले यो लोअर निम्थाङमा बनेको छ। माथि यो के भन्छ, पब्युकमा पनि हामीले त्यहाँनिर त्यसो बनाइदिएको छौँ। त्यस्तै किसिमले तपाईँको थापा गाउँमा, दिव्य ज्योति थापा गाउँ छ, त्यहाँ लोअर नाङटोङमा बनेको छ। कोपिला परिवारलाई मैले भने सुङ्गवा समाज पाब्युकमा क्रिमेटोरियम सेडहरू पनि धेरै जग्गा बन्यो। लिम्बूको क्रिमेटोरियम सेड पनि हामीले बनायौँ यहाँनिर। त्यस्तै किसिमले चानबारी जुन चाहिँ एकदमै साह्रो पहिरोले ग्रस्त पारेको गरेकोले गर्दाखेरि यो विषयमा हामी सम्मान्य मुख्यमन्त्री महोदयसँग मैले बिन्ती चढाएँ, मतलब त्यस पश्चात उहाँको आदेश अनुसार नै म आफै दिल्लीमा एनडिएमएमा गएर राखेर उहाँको अफसरसँग तीनपल्ट जस्तो भेटेर मैले त्यहाँनिर बिन्ती चढाएको थियो। एउटा चाहिँ हाम्रो त्यो चानबारीको एउटा जुन चाहिँ पहिरोको निम्ति, अर्को चाहिँ हामीले त्यो बजेट अहिले सोरेङ सब डिभिजन त्यसको निम्ति र पछि आइराखेर यो हाम्रो लुम्सेमा पनि हुनुपर्ने भएकोले गर्दाखेरि एनडिएमएको मार्फतबाट अब यो दुईवटा विशेष गरेर चानबारी र त्यहाँदेखि यो लुम्सेमा चाहिँ त्यो गर्नुपर्छ भन्ने त्यो एनडिएमए अहिले थाहा पाएको मुताबिक त्यो प्रोजेक्ट चाहिँ एडभान्स स्टेज अफ एप्रुभलमा छ भनेर भन्दैछ। र चानबारीको लागि त्यो यो एउटा हामीले के भन्छ सोइल टेस्टिङ पनि सक्यो, सोइल टेस्टिङ गरिवरिकन अब यो प्रोजेक्ट छिट्टै सुरु हुन्छ भनेर म आफै त्यसमा लागि परिरहेको छु त्यहाँनिर। किनभने चानबारी स्टेबलाइज भइरहेछ, त्यहाँनिर उँभो धेरै त्यो के भन्छ हाम्रो यो बुलबुले साइटहरू भयो, माथि हनुमान गणेश टोकहरू भयो, इभन ताथङ छ भने त्यसले गर्दाखेरि स्टेबलाइज हुन सक्दैन। धेरै एकदमै बेसी यो के भन्छ पपुलेटेड एरिया भएकोले गर्दा हेबिटेसन बेसी भएको यो जग्गालाई जोगाड गर्नुपर्ने नै भएको छ। यसले गर्दा यस्तो किसिमको काम पनि हामीले गरिसकेको छौँ। अब ताथङचेनमै भन्नुपर्ने यो अहिले स्मार्ट सिटीले धेरैवटा काम गरिदिएको छ। स्यारीमा हामीले यो तपाईँको रोड साइडमा जुन चाहिँ के भन्छ त्यो स्ट्रिट लाइट पनि लगाइदियो, स्ट्रिट लाइट चारैतर्फ हामीले लगाइदियो। ओभरअलमा मेरो मनमा चाहिँ विचार के थियो भने स्यारीलाई चाहिँ एउटा नमुनाको क्षेत्र बनाऊँ भन्ने मेरो एउटा विचार थियो। त्यसैले गर्दाखेरि निस्वार्थ रूपमा, निरन्तर रूपमा यो जम्मै काम मैले गरिरहेको थिएँ एज एमएलए। र अब एमएलए नभए तापनि सम्मान्य मुख्यमन्त्री महोदयले 2 तारिकको दिन रिजल्ट सकेपछि उहाँ यति साह्रो विशाल हृदय भएको उहाँ हुनुहुन्छ। यो साँचो भनौँ भने एउटा he is epitome of human being भन्नु, म्यानकाइन्ड भनेर भन्नु पऱ्यो। र उहाँले स्वयं 2 तारिकको दिन काउन्टिङको दिनै आइराखेर माथि मसँग आइराखेर मलाई त्यहाँ एलोटेड बङ्गला मसँग भेट्नुभयो, मलाई सान्त्वना दिनुभयो। र त्यो दिन उहाँले भन्नुभएको छ, स्यारीको जिम्मा चाहिँ मैले लिनुपर्छ, मैले गर्नुपर्छ र स्यारीको इन्चार्ज म भनेर भन्नेको मुताबिक अहिले मैले त्यही चिजलाई लिएर, उहाँको आदेशलाई लिएर अहिले म काम गरिरहेको छु। अब म अलिकति फ्री पनि भएको छु। त्यसले गर्दाखेरि अब मैले मेरो क्षेत्र स्यारी क्षेत्रलाई मात्र नभइराखेर पार्टीको काम पनि अब एज एक्टिङ प्रेसिडेन्ट भएको हैसियतमा मैले पार्टीको अर्गनाइजेसन के काम गर्नु त्यसमा मैले अब एक्टिभ पार्ट भएकोले गर्दाखेरि अब म अलिक फ्री छु, काम गर्नु सक्नेवाला छु। हाम्रो सम्मान्य मुख्यमन्त्रीले जो आदेश दिनुहुन्छ, जो काम लाउनुहुन्छ, के काम गर्नुपर्ने छ त्यो म सिरोपिर राखेर म त्यो काम गर्नेवाला छु। र म फेरि भन्न चाहन्छु, सम्मान्य मुख्यमन्त्री श्री प्रेम पिङ गोलेप्रति मेरो ठुलो एउटा आस्था, उहाँप्रति मेरो ठुलो श्रद्धा र उहाँप्रति म धेरै नै अब कृतज्ञ पनि छु। त्यसले गर्दाखेरि यो शरीर, मेरो जिउमा शरीरमा प्राण बसिन्जेलसम्म उहाँलाई म जुन कुन किसिमले हुन्छ, कस्तो प्रकारले हुन्छ, म उहाँलाई उहाँसँगै नै हमेसा बस्ने, उहाँसँग म सबै सधैँ नै उहाँले दिनुभएको निर्देश मुताबिक, उहाँले देखाउनु मार्गदर्शन मुताबिक नै म सधैँ काम गरिरहनेवाला छु। र म एकपल्ट फेरि जम्मै जतिजना मेरो भोटर्सहरू छन्, त्यो मात्र नभएर मलाई योपालि इलेक्सनको टाइममा दुःखको समयमा धेरै साथीभाइहरूले मलाई सघाउनु भयो, धेरै साथीहरू सघाउनु भएको छ। उनीहरूको नाम लिनु पऱ्यो भने असङ्ख्य असङ्ख्यहरू छ। र त्यसले गर्दाखेरि नाम लिन नसके तापनि जम्मै सरकारी अफिसर्सहरू भयो, सरकारी कर्मचारीहरू भयो, त्यो बाहेक अरू धेरै हितैषीहरूले मलाई धेरै धेरै मद्दत गर्नुभयो। त्यसको निम्ति म उहाँ जम्मैको प्रति सधैँ सधैँको लागि म आभारी रहनेवाला छु र उहाँले जुन चाहिँ गर्नुभएको यो गुणलाई म कहिले बिर्सिनेवाला छुइनँ म। र म आज यति भन्न चाहन्छु, म मेरो रहेको जति जबसम्म मेरो जिउमा यो क्षमता छ, जबसम्म मेरो क्यापासिटी छ, म क्यापेबल हुन्छ, फिजिकली जबसम्म क्यापेबल छु, म एसकेएम पार्टीलाई नै अघि बढाउने र एसकेएम सरकारलाई नै बरकरार राख्नमा म सधैँ काम गर्नेवाला छु। धन्यवाद।